त्यसै अशान्तिको स्थिति भएको छ। त्यसकारण प्रहरीले अहिलेसम्म भएका कुराहरू चाहिँ नि सार्वजनिक गरिदिएको खण्डमा यी मिथ्या कुराहरू चाहिँ हराएर जान्छन् भन्ने यहाँहरू मिडियाकर्मीबाट र यहाँ चाहिँ पोलिटिकल पार्टी, यहाँको चाहिँ नागरिक समाजबाट त्यो कुरा आएपछि हामी अहिले प्रारम्भिक अनुसन्धानकै चरणमा यहाँहरूसँग बसिरहेका छौँ र यसको डिटेल कुरा चाहिँ हामी अनुसन्धान कम्प्लिट भएपछि जानकारी गराउने, म यहाँलाई जानकारी गराउन चाहन्छु। र आज हामी बसेको कुरा भनेको चाहिँ यो राप्ती 3 की 23 वर्षीय सुजिता भण्डारीको जुन एउटा चाहिँ मृत्युसँग जोडिएको एउटा घटना छ, त्यो घटनाको विषयमा मात्रै सीमित रहेर र त्यसमा पनि आज हामी धेरै चाहिँ सवाल जवाफ नगरिकन अहिलेसम्म हामीले भएको प्रारम्भिक अनुसन्धानले देखेका तथ्यहरू हामी राखिदिन्छौँ, ताकि बिचमा आएका मिथ्या कुराहरूलाई चाहिँ त्यसले खण्डन गर्न सकोस्। घटना असार 11 गतेको हो र करिब 12:30 बजे प्रहरीलाई जानकारी प्राप्त हुन्छ र प्रहरीलाई के इन्फर्मेसन आउँछ भन्दाखेरि राप्ती 3बाटै चाहिँ 23 वर्षीय सुजिता भण्डारीको अपहरण भएको छ। अपहरणकारीले चाहिँ सुजिता भण्डारीलाई एउटा गाडीमा हालेर त्यहाँ महिला पनि छन्, पुरुष पनि छन्, लिएर गएको छ भन्ने खालको चाहिँ इन्फर्मेसन सुजिताको दिदी कवितालाई आएको भन्ने खालको चाहिँ हामीलाई खबर आउन साथै प्रहरी त्यतिखेरै एक्टिभेट हुन्छ र प्रहरीले हामी दुई किसिमले अनुसन्धान सुरु गर्छौँ। एउटा म्यानुअली हामी बाटो बाटोमा चेक गर्ने, चाहिँ विशेष गरी होटल रेस्टुरेन्टहरूमा चेक गर्ने, विशेष गरी नाकामा चेक गर्ने र नजिकका चाहिँ जिल्लाहरूलाई चाहिँ हुलिया तुरुन्तै परिपत्र गरेर चेक गर्ने काम गर्छौँ भने अर्को टेक्निकली पनि हामी अनुसन्धान सुरु गर्छौँ। र त्यसरी अनुसन्धान सुरु गर्दै जाँदाखेरि हामीसँग चाहिँ केही विशेष गरी चाहिँ हामी यहाँका चाहिँ स्थानीय मानिस र पीडितका मानिसहरू पनि हामी हरेक घटनामा साथै लिएर गरेका छौँ र त्यसरी हामी खोज्ने क्रममै थियौँ र खोज्ने क्रममै हामीले खोज्दा खोज्दा 20 गते चाहिँ अचानक एकजना एउटा युवतीको लास चाहिँ त्यहाँ राप्ती 3 को ब्रह्मस्थानी सामुदायिक वनमा छ भन्ने खबर चाहिँ एकजना च्याउ खोज्न जाने मानिसले खबर गरेपछि हामी तुरन्तै त्यहाँ जान्छौँ। जाँदाखेरि चाहिँ नि फेरि परिवारका सदस्यलाई पनि बोलाउँछौँ र परिवारका सदस्यले शनाखत गर्नुहुन्छ। त्यस भएपछि हामीले त्यो घटनालाई चाहिँ बडो गम्भीरताका साथ हामीले लिएकै थियौँ र अलि साँझ परिसकेको हुनाले हामीले त्यो घटनालाई चाहिँ सुरक्षित गरेर हाम्रा विधिहरू प्रयोग गरेर सुरक्षित गरेर रातभरि त्यहाँ चाहिँ प्रहरीको इन्सपेक्टरको कमान्डमा टोली राखेर र हामी मात्र बस्दैनौँ, स्थानीयलाई पनि त्यो जङ्गलको बिच भएको हुनाले राखेर हामी रातभरि त्यहाँ बस्छौँ र बिहान सबेरै मेरै नेतृत्वमा त्यहाँ चाहिँ विज्ञहरूको टोली, हामीसँग उपलब्ध विज्ञ भनेको अनुसन्धानमा सिआइबीको टोली छ, हामीसँग उपलब्ध कुकुर लगेका छौँ हामीले, हामीसँग उपलब्ध यहाँको डाक्टर साहबलाई रिक्वेस्ट गरेर पोस्टमर्टम गर्ने डाक्टर साहबलाई हामीले साथ लिएर गयौँ र हामीले त्यहाँ चाहिँ घटनास्थलमा चाहिँ हामीले हेऱ्यौँ। हेर्दाखेरि त्यहाँ चाहिँ एउटा माउन्टेन ड्यूको बोतलमा सेतो पदार्थ तल चाहिँ सेतो पदार्थ रहेको एउटा तरल पदार्थ लगायतका कुराहरू त्यहाँ चाहिँ भेटिए। त्यसलाई चाहिँ हामीले प्रमाणको रूपमा चाहिँ सङ्कलन गऱ्यौँ र हामीसँग अब अनुसन्धानको लागि चाहिँ अलिकति बढी हामीलाई चाहिँ इनपुट दिन सक्ने, तथ्यहरू दिन सक्ने, मृत्युको कारण भनिदिन सक्ने त्यो चाहिँ पोस्टमर्टमको चाहिँ रिपोर्ट हुन्छ। त्यसो भएर हामीले तुरन्तै त्यो डेड बडीलाई चाहिँ अब पोस्टमर्टम गराउनुपर्छ भनेर लाग्यौँ र हामी अझै त्यसबाट अलिक डिटेलमा आओस् र त्यसबाट अलिकति तथ्यको नजिकमा पुग्न सकियोस् भनेर यो पोस्टमर्टम चाहिँ नेपालमा उपलब्ध भएको विज्ञबाट र विज्ञ मात्र होइन विज्ञहरूको समूहबाट गरौँ, ताकि भोलि त्यसमा चाहिँ हामी साना साना कुराहरू पनि निकाल्न सकौँ भनेर हामीले त्यो डेड बडीलाई काठमाडौँ लाने प्रयास गरेका हुन्छौँ। तर दुःखको साथ भन्नुपर्छ, डेड बडी लिएर हामी झरिरहँदाखेरि, परिवारका साथ, परिवारको सदस्यको साथ झरिरहँदाखेरि परिवारका सदस्यहरू चाहिँ तुरुन्तै यसलाई चाहिँ नि पोस्टमर्टम गरेर घटनाको सत्य तथ्य बाहिर ल्याउनुपर्छ भनिरहँदाखेरि एक थरी चाहिँ नि समूह आएर चाहिँ त्यसमा अब्सट्याकल खडा गर्छ र त्यतिखेर हामीसँग दुईटा विकल्प थिए। एउटा विकल्प बल प्रयोग गरेर अगाडि बढ्ने र अर्को विकल्प के रहेछ त उहाँहरूको भनाइ सुन्ने थियो। त्यसो भएको हुनाले अलिकति संवेदनशील घटना भएको हुनाले हामीले बल प्रयोगको अप्सन नरोजेर, किन एकातिर एउटा घटना भइरहेछ भनेर हामी उहाँहरूसँग कुरा गर्न खोज्यौँ, तर त्यो चाहिँ अलिकति अनियन्त्रित जमात जस्तो भएको हुनाले चाहिँ अलिकति हामीलाई त्यहाँ समस्या पऱ्यो र हामीले बेलुका त्यो डेड बडीलाई यहाँ ल्यायौँ। यहाँ ल्याएपछि हामीले चाहिँ परिवारका सदस्यलाई छुट्टै एउटा एम्बुलेन्स खोज्यौँ, किन भन्दाखेरि अर्को गाडी कतिखेर कहाँ जाममा पर्छ थाहा छैन र डेड बडीको लागि पनि एउटा चाहिँ एम्बुलेन्सै खोजेर सब वाहन खोजेर हामीले त्यसलाई तुरुन्तै काठमाडौँ पठायौँ। र काठमाडौँ पठाएपछि त्यहाँ विज्ञको समूहले पोस्टमार्टमको कार्य सम्पन्न भइसकेको छ र पोस्टमार्टमको प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ नि भिसेरा आवश्यकता अनुसार डक्टरले, पोस्टमार्टमका डक्टरहरूले भिसेरा झिकेर ल्याबमा पठाएर त्यहाँबाट रिपोर्ट आइसकेपछि उहाँहरूले कन्क्लुजन दिनुहुन्छ। र अहिलेको अवस्था भनेको पोस्टमार्टम कार्य सम्पन्न भइसकेको र भिसेरा झिकेर चाहिँ ल्याबमा पठाएको अवस्था छ। र त्यो ल्याबमा पठाएको भिसेरा पनि हामीले यो पटक सामान्यतया हामी चाहिँ त्यो प्रहरीको ल्याबमा पठाउँछौँ, हाम्रो आफ्नै एउटा ल्याब छ, हाम्रो एकदम सुविधा सम्पन्न ल्याब छ। तर यो केसमा हामीले चाहिँ यसलाई खुमलटार पठाएका छौँ। त्यो चाहिँ नि प्रहरी होइन, त्यो चाहिँ नि अन्य प्रहरी बाहेकका प्रहरी इतरका मान्छेले चाहिँ गर्ने भनेर हामीले खुमलटार पठाएका छौँ। सम्भवतः अब केही दिनभित्र चाहिँ त्यो ल्याब रिपोर्ट आइसकेपछि हामीले फर्मल्ली पोस्टमार्टम रिपोर्ट प्राप्त गर्न सक्छौँ। र अहिलेसम्मको अनुसन्धान प्रगति यहाँहरूलाई भन्न मिल्ने तथ्यमा आधारित अनुसन्धान भनेको चाहिँ त्यहाँ पुगेको अवस्था हो। यो बिचमा यहाँहरूलाई मैले सार्वजनिक जनी गर्न मिल्ने खालको अनुसन्धानको एउटा चाहिँ भन्ने हो भने त्यो घटना भएको जुन दिदीले हामीलाई भन्नुहुन्छ, त्यतिखेर उहाँले के भन्नुहुन्छ भने बिहान सँगै सुतिरहेको मेरो बहिनी, मैसँग एउटै बेडमा सुतिरहेको, एकातिर भाइ एकातिर म थिएँ, बिचमा सुतिरहेको बहिनी बिहान उठेर चाहिँ आफू खुसी हिँड्नु भएको छ। घरबाट चाहिँ कसैले त्यसरी जबरजस्ती लगेको छैन र आफू खुसी चाहिँ नि हिँड्नुभएको चाहिँ नि बहिनी एकैचोटि अलि पछाडि, धेरै पछाडि चाहिँ उहाँ जो दिदी कविताले मोबाइल चार्जमा राखेर बस्नुभएको थियो त्यो बेलामा बहिनीको धेरै रिङहरू आएको देखिन्छ। करिब उहाँको भनाइलाई मान्ने हो भने 6-7 रिङ कन्टिन्यू फुल रिङ आएको, तर कसैले रेस्पोन्स नगरेको चाहिँ उहाँको भनाइलाई आधार मान्न सकिन्छ। त्यसपछि चाहिँ उहाँले के भन्नुहुन्छ भने अनि म आएँ, म आएपछि चाहिँ मिस कलहरू देखेपछि मैले कल गरेँ, बहिनीलाई कल गरेँ र मैले कल गरेपछि बहिनीले पहिलोपल्ट चाहिँ म अपहरणमा परेँ, मलाई चाहिँ नि मानिसहरूले आँखामा पट्टी बाँधेको छ, चाहिँ नि अलिकति स्प्रेहरू पनि छर्केको छ भनेर चाहिँ नि उहाँले भन्नुभयो भन्नुहुन्छ दिदीले। त्यसपछि फेरि चाहिँ नि दोहोरो कल हुन्छ, यताबाट कल गर्दा पनि रिसिभ हुन्छ र उताबाट पनि कल भएको चाहिँ अवस्था देखिन्छ। र बिचमा चाहिँ त्यही नम्बरबाट निजले चाहिँ डाटा प्याक पनि लिएर चाहिँ लिएको चाहिँ देखिन्छ त्यो नम्बरमा। त्यसो भएको हुँदाखेरि हामीलाई अलिकति सुरुमा अनुसन्धानमा चाहिँ अलिकति जटिलता चाहिँ थपेकै हो। सामान्यतया चाहिँ जुन अपहरणमा को जुन चरित्र हुन्छ दुईटा कुरामा अलिकति के का लागि भन्ने पनि 8-9 दिनसम्म केही नआउने अवस्था, किनभने अपहरण के का लागि भन्ने कुरा केही दिनमै थाहा हुन्छ। र दोस्रो कुरा चाहिँ त्यो चाहिँ नि हाम्रो त्यो अपहरणको कुरा नआइसकेपछि चाहिँ अनि दोस्रो कुरा चाहिँ जुन यो कन्भर्सेसनको कुरा छ, एउटा अपहरणमा परेको मान्छेले सहज रूपमा फोन उठाउन सक्ने र सहज रूपमा रिप्लाई गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन भन्ने भएको हुनाले हामी प्रारम्भिक रूपमा जुन पीडितले हामीलाई सूचना दिनुभयो त्यसमा त हामी म्यासिभली लाग्छौँ नै, लाग्नै पर्छ। अन्टिल अनलेस अर्को कुरा प्रमाणित नभइन्जेल हामी त्यसैलाई आधार मान्छौँ, किन पीडितको सूचना नै हाम्रो प्रारम्भिक सूचना हो। तर त्यसको हेर्दाखेरि हामीले अर्को एङ्गलबाट पनि कतै भनेर अनुसन्धान चाहिँ गर्नु परेको अवस्था चाहिँ थियो। र त्यो बिचमा हामीले धेरै चाहिँ समूहहरू बनाएका छौँ। यहाँहरूको इन्फर्मेसनको लागि विगत 6-7 दिनदेखि हाम्रो एउटा इन्सपेक्टर साहबको टोली चाहिँ काठमाडौँमै बेस गरिरहेको छ। केही मानिसको हामीले केही मानिसको एउटा टिम बनाएका छौँ। होटलदेखि लिएर रेस्टुरेन्टदेखि डे वानदेखि रेस्टुरेन्टदेखि लिएर तपाईँ यता सौरातिर कुमरोजतिर गएर विशेष गरी बुझ्न सक्नुहुन्छ, जहाँ हामीलाई चाहिँ अलिकति इन्फर्मेसनहरू आएको थियो, त्यो चाहिँ नि टेक्निकली जुन इन्फर्मेसन आयो त्यो एरियामा हामीले बेसरी खोजेका छौँ। त्यसपछि चाहिँ अन्य समूहहरू पनि बनाएका छौँ। कसैले टेक्निकल एनालाइसिस गरेको छ, कसैले म्यानुअल चाहिँ एउटा समूह छ, कोही पारिवारिक समूहसँग सम्पर्क गर्ने धेरै समूह, धेरै प्रहरी कर्मचारीहरू परिचालित भएर चाहिँ धेरै इन्फर्मेसन चाहिँ अहिले हामीले ग्यादर गरिसकेको अवस्था छ। यसबिचमा करिब करिब हामीले 100 जना जति मानिससँग सम्पर्क गरेर केही चिजहरू आएको अवस्था छ। अब अहिले यो अनुसन्धानकै चरणमा भएको, यो चाहिँ अहिले प्रिम्याच्योर चरणमा भएको हुनाले हामीले मेरो अनुरोध यहाँलाई योभन्दा हामी चाहिँ डिटेलमा गएर भन्न सक्ने अवस्था रहेन। तर मेरो अनुरोध चाहिँ अब यहाँहरूलाई मैले भन्नुपर्ने कुरा चाहिँ के हुन्छ भने यो अनुसन्धान भनेको चाहिँ अलि विशिष्ट खालको, अलि गोपनीयता मेन्टेन गर्नुपर्ने खालको चाहिँ विषय भएको हुनाले चाहिँ यसलाई अलि बेला बेलामा यसलाई यसका सूचनाहरू चाहिँ हामीले चुहावट गर्न नसक्ने वा सूचनाहरू चाहिँ हामीले डेलिभर गर्न नसक्ने चाहिँ हाम्रो बाध्यता हुँदो रहेछ। त्यसलाई चाहिँ यहाँले कसरी बुझिदिनु होला भने यो गुड इन्टेन्सनबाट आएका अप्ठ्याराहरू हुन् भनेर यहाँले बुझिदिनु होला। अब त्यस बिचमा अलिअलि यहाँहरूका गुनासाहरू छन्, त्यसलाई अहिले म पछाडि सम्बोधन गरौँला। र अब बाँकी रह्यो मिडियासँग हाम्रो सम्पर्कको विषयमा चाहिँ हाम्रो मिडिया सम्पर्क अधिकृत पनि विगत केही दिनदेखि हेलमेट डन्डा लगाएर चाहिँ फिल्डमै हुनुहुन्छ। म आफू पनि फिल्डमा छु। इभन हाम्रो कार्यालयमा हामीले चाहिँ सामान्य अवस्थाको भन्दा 10% चाहिँ कार्यालयमा बसेका छौँ, 90% फिल्डमै गएका छौँ। त्यसकारणहरू यहाँसँग समन्वयमा केही समस्याहरू अलिकति टाइममा इन्फर्मेसन नआएको अवस्था हुन सक्ला। तर मलाई अस्ति एकजना पत्रकार साथीले फोन गरेर भन्नुभयो, यो बाटोको अपडेट मैले पाउन सर भनेर भन्नुभयो। मैले त्यसपछि हाम्रो एकजना कर्मचारी हुनुहुन्छ, उहाँलाई मैले भने तपाईँले चाहिँ यो मिल्छ भने फोटोसहितकै र अपडेटहरू चाहिँ खुल्यो भने खुल्यो, फोटोसहितकै खुलेको हालिदिनुहोस्, रोक्यो भने रोक्यो, फोटोसहितको हालिदिनुहोस्, ताकि इन्फर्मेसनमा सहज हुन्छ भनेर हामीले गरेका छौँ। र बाँकी कुराहरूमा पनि हामी तपाईँहरूसँगको यो सूचना सम्प्रेषणको विषयमा हामी अझै अलि स्ट्रङ संयन्त्र बनाउँछौँ। त्यो मैले पनि फिल गरिरहेको छु। दुःखको साथ भन्नुपर्छ, राम्रोसँग तपाईँहरूसँग बस्नै पाएको छैन। म अब इन्फर्मल कुराकानीमा गएँ, राम्रोसँग बस्नै पाएको छैन। आएँ दुई चार दिन यसो सिचुएसन बुझ्दा बुझ्दै तपाईँको चाहिँ नि अलिक व्यस्त भइन्छ सुरु सुरुमा, त्यसपछि कोभिडको आफै सङ्क्रमित भए तपाईँहरूसँग भेट्ने कुरै भएन, त्यसपछि दुर्घटनामा। अब अनुसन्धान र सूचना सम्प्रेषणको विषयमा हामी अलिकति गम्भीर हुनुपर्ने बेला आएको छ। अहिले के देखिएको छ भने अनुसन्धान भन्दा पहिले निष्कर्ष निकाल्ने, अनुसन्धानभन्दा पहिले निष्कर्ष निकाल्ने अनि तर्क र वितर्क गरेर गरेपछि मान्छे त्यसै उत्तेजित हुने खालको चाहिँ त्यो स्थिति भएको छ। त्यसकारण यहाँहरू जस्तो जिम्मेवार सञ्चार मिडियाहरूले, सञ्चारकर्मीहरूले मलाई अपेक्षा छ यहाँले सत्य तथ्य बाहिर ल्याइदिनु हुनेछ। र आम नागरिकलाई पनि म के अनुरोध गर्छु भने त्यो भरपर्दो चाहिँ मिडिया, भरपर्दो सञ्चार माध्यमको चाहिँ विश्वास गर्ने। अब अहिले त कस्तो भयो भन्दाखेरि सबैसँग हातमा मोबाइल छ, सबैले अपलोड गर्न मिल्ने र त्यसरी अपलोड गरेका कुराले चाहिँ समाजमा अलि नकारात्मक फैलाएको जस्तो त्यो देखिएको छ। त्यसकारण यहाँहरू जस्तो सञ्चार, जिम्मेवार सञ्चार मिडियाबाट अब सत्य कुरा सार्वजनिक हुँदाखेरि मानिसमा भएको दिग्भ्रमहरू चाहिँ हटेर जान्छ। यहाँहरूकै इन्फर्मेसनको लागि भनौँ, अस्ति मात्रै दोस्रो दिनमा चाहिँ किन चाहिँ त्यहाँ यस्तो मान्छेहरू उग्र भए त भनेर भन्दाखेरि त्यो पोस्टमर्टम रिपोर्ट यस्तो आयो अरे नि त भन्ने खालको खबर त्यहाँ आइपुगेछ। कसले भन्यो त भन्दाखेरि जो पोस्टमर्टम रिपोर्ट चाहिँ लाससहितै काठमाडौँ हामीले पठाएका थियौँ, ठुलो बुवा उहाँले भन्नुभयो भन्यो। भोलि त ठुलो बुवा यहाँ आइपुग्नुभयो अनि हामीले बोलायौँ, होइन मैले त्यस्तो भनेकै छैन भन्नुहुन्छ। अब यस्तो किसिमको अफवाहहरू फैलाएर समाजमा जुन अशान्ति फैलाउने खालको जुन छ, अब तपाईँहरू जस्तो जिम्मेवार चाहिँ मिडिया र त्यस्तालाई चाहिँ अलिकति सेग्रिगेट गरेर चाहिँ हेर्नुपर्ने अवस्था आएको जस्तो मैले फिल गरेको छु।